प्रश्नबाट जाउँ। आज के भएको छलफल भन्नुभयो। आज विशेष गरी रासोपाको संसदीय दलको बैठक बोलाइएको हो र विशेष गरी मन्त्रीहरूसँगको भेटघाट हो र आज अर्थमन्त्री र भौतिक मन्त्रीसँगको भेटघाट थियो। किनभने अब यो बजेटको कार्यक्रम नजिक आउँदै गर्दाखेरि सांसदहरूलाई अलिकति भ्याइ नभ्याइ हुन्छ र मानसिक रूपमा अलिक तनाव पनि हुने गरेको छ। मेरो जिल्लामा बजेट पर्छ कि पर्दैन, कुन कुन पेस्ने, के गर्ने भन्ने तनाव थियो। त्यो तनाव मुक्त गर्नका लागि, त्यो तनाव मोचनका लागि चाहिँ आज उहाँहरूले भेटघाटका लागि बोलाउनु भएको, त्यही विषयमा छलफल भयो। अब फेरि के छलफल भयो भन्दाखेरि चाहिँ विशेष गरी उहाँहरूले हामीलाई चाहिँ बजेटका लागि जिल्लामा कनिका छरे जसरी अब बजेट माग्ने परिपाटी अन्त्य गर्नुपर्छ र विशेष गरी ठुला बजेटहरू केन्द्रले धान्न सक्ने, गर्न सक्ने बजेटहरू र प्रदेश, स्थानीय तह र केन्द्रका बजेटहरूलाई विशेष गरी फरक छुट्याउने गरी काम गर्ने भन्ने हिसाबले र मन्त्रालय चार्नुपर्ने अवस्था अन्त्य गर्नका लागि र विकासका बजेटका समान पहुँच सबैका लागि पुग्ने गरी र प्राथमिकताका आधारमा कर्णाली लगायत सुदूरपश्चिम लगायत जहाँ दुर्गम छन् ती क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने र सांसदहरूले धेरै दौडधुप गर्नु नपर्ने गरी काम गर्छौँ भन्ने उहाँहरूको कुरा यही सुन्न सुनाउनका लागि हो आजको कार्यक्रम। होइन, विशेष गरी स्थानीय तहबाट आउने, प्रदेशबाट आउने बजेटहरू छँदैछन्। त्यो सँगसँगै अब सांसदहरूले यो किसिमको बजेट भइदिए हुन्थ्यो भन्ने कुराहरू छन्, त्यो लिखित रूपमा मन्त्रालयको तहबाटै पठाउने, तर त्यो प्राथमिकता चाहिँ सम्बन्धित मन्त्रालयले नै चुज गर्ने भन्ने कुरा नै हो। होल्डिङ सेन्टरको विषय चाहिँ अब हिजो म आफै गएर घुमेर पनि आएँ दुई ठाउँ, विशेष गरी बोडे र उता भक्तपुरपट्टिको अर्को भागको खरीपाटीको दुई ठाउँ म गएको थिएँ। त्यो दुइटै ठाउँमा हेर्दाखेरि जसरी बजारमा हल्ला छन्, सुकुम्बासीहरूलाई चाहिँ लगेर कोठामा कोचारिएको छ, कहाँ राखेर राखिएको छ भन्ने कुरा थियो, त्यस्तो चिज केही पनि छैन। उहाँहरूलाई बेडमा परिवार वाइज नै राखिएको छ, परिवार परिवार नै राखिएको छ, पुग्ने गरी राखिएको छ, खाना बस्न 4 टाइम दिएको छ, समस्या केही छैन, उहाँहरू खुसी हुनुहुन्छ। त यति मात्रै हो कि उहाँ अलिक मानसिक रूपमा तनाव हुनुहुन्छ, भोलि सरकारले अर्को ठाउँमा लगिदिने हो कि नलगिदिने हो, सडकमा लगेर छोडिदिने हो कि भन्ने उहाँहरू चिन्ता छ। विशेष गरी अरू बालबालिकाहरूसँग जोडिएका विषयहरू पनि छन् जुन मैले आफ्नो सामाजिक सञ्जालमा पनि लेखेको छु। अब शैक्षिक सत्र सुरु भइसकेको छ, बालबालिकाहरू कहाँ पढ्ने, कसरी पढ्ने भन्ने विषयहरू छन्। तिनै कुराहरू अरू नर्मल मानवीयताको हिसाबले उहाँलाई जसरी राख्नुपर्ने छ त्यसरी नै राखिएको छ। हस्, धेरै धेरै धन्यवाद।